चुनावमा धेरै स्थान जित्दैमा, धेरै पटक प्रधानमन्त्री र मन्त्री हुँदैमा त्यो जनताको नहुने रहेछ भन्ने कुरा पुष्टि भइरहेको छ। जस्तो कि राणा शासन 104 वर्षसम्म लम्बियो नि, तर जनताले रुचाएनन् नि। धेरै लामो सरकारमा बस्दैमा जनताले रुचाउने होइन। यो विषयतर्फ सबै सचेत हुनु जरुरी छ। र दलका नेता, दलको नाम चाहिँ फरक छ, सरकारमा गएर आर्थिक र विदेश मामिला एउटै, केही फरक छैन। यसो हुनु चाहिँ जनतालाई धोका हो। चुनावमा जित्न र सरकारमा पुग्न सिद्धान्तहीन गठबन्धन गर्नेहरूकै कारण देशमा अराजकता र भ्रष्टाचार बढेको हो। पद नपाएसम्म इमानको कुरा गर्ने, पद पाएपछि बेमान गर्ने राजनीति होइन, यो देश र जनतालाई धोका हो। त्यस्ता मान्छेहरू लामो समयसम्म जेल बस्नुको पनि कुनै औचित्य हुँदैन। देश र जनताको अहित गरेका नेपोलियन परिवारलाई चुनावमा उठ्न नदिने कानुन बनाएको फ्रान्सको इतिहास छ। र सर्वोच्च अदालतको आदेश देशको सन्तुलित विकास, काठमाडौँ उपत्यकालाई स्वच्छ बनाउने पनि हो। यसबारे कुनै पनि सरकारले ध्यान किन दिएनन्? 18 वर्षका मतदाता हुने, 25 वर्षका प्रतिनिधि सभा सदस्य, 35 वर्षका राष्ट्रिय सभा सदस्य हुने संविधानमा उल्लेख छ। तर नागरिकता त 16 वर्षमा पाउँछ। नागरिकता पाएपछि सरकारको जागिर खान मिल्छ, सम्पत्तिको हक हुन्छ। 16 वर्षकालाई मतदान किन नगराउने? निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन हुने भन्ने संविधानमा व्यवस्था छ। निर्वाचन क्षेत्र बाहिरबाट मतदान गराउन संविधान संशोधन हुनु पर्यो। सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र हुने गरी समानुपातिक चुनाव हुने भनेर संविधानमा व्यवस्था छ। देश बाहिरबाट मतदान गराउनको लागि संविधान संशोधन हुनु पर्यो। संविधान संशोधन नभई कानुन कसरी बन्छ? सर्वोच्च अदालतले त कानुन बनाएर गर भने हो, संविधान संशोधन गर्ने हो, अरू ऐन बनाउने हो कि नियम बनाउने हो, मिलाएर गर भने हो। आदेश दिँदैमा गर्नुपर्छ भने सर्वोच्च अदालतको त आदेश त संविधान होइन नि। संविधान त संविधानमा भएको प्रावधान अनुसार संशोधन हुनु पर्यो। यो संविधानलाई कायम राख्ने हो भने निर्वाचन आयोगलाई आवश्यक बजेट र जनशक्ति सरकारले उपलब्ध गराउनुपर्छ। आयोगलाई सोझै विदेशीसँग भेटघाट र सहयोग लिन लगाउनु हुँदैन। यो विषय पनि निर्वाचन सरकारको ध्यान जानुपर्छ। र देशको सन्तुलित विकास गरिए निर्वाचन क्षेत्र बाहिरकालाई अलग मतदानको व्यवस्था गर्न कानुन बनाउनु पर्दैन। सन्तुलित विकास महत्त्वपूर्ण छ देशको।